साथीहरू, यहाँ धोका भइरहेछ हामीलाई। जागिर दिन्छु भनेर यहाँ न बोलाएर होइन, अहिले चाहिँ यहाँ आएर फोन गरेको, फोनै उठाउँदैन।
फोन गरेर बोलायो,
हेर्नु न चिया कस्तो बिल्ला होइन। तपाईँहरूलाई हामी काम दिन्छौँ आउनु भनेर बोलायो नि त। अनि हेर्नु न, उहाँदेखि आयौँ होइन, पैसा खर्च गरेर सिटी चढेर उहाँदेखि आयौँ। अब यहाँ आएपछि हेर्नु न, फोनै उठाइदिँदैन, पुरा फोन काटे काटेको छ, बिजी बिजी बनाइदिन्छु भनेको। के गरेको यस्तो हामीलाई हेर्नु त छ्या।
यस्तो नि गर्छन्,
यस्तो नि गर्छ नि। तपाईँहरूलाई पनि त्यस्तो गरेको छ कसैले कहिल्यै? कस्तो हामी हेर्नु न, यहाँ रोडमा आएर बसेको बसेको
रोजगार खोज्न आएको,
रोजगार खोज्न आएको, झन् पो बेरोजगार भयो, झन् अलिअलि भएको पैसा पनि, सब्जी खाने पैसा पनि सिटीमा चढेर आएको, त्यही पनि सक्यो। हेर्नु न छ्या, कस्तो खालको मान्छे रहेछ हौ। फोनै उठाइदिँदैन भने हेर्नु त, बिचरा हेर्नु त है। हामी यसरी बसेछौँ हेर्नुहोस् कि, हेर्नु त, के गर्नु यस्तो भएपछि। अघि किन बोलाउनु होइन, काम नदिने भएदेखि किन बोलाउनु? बिचरा बुझ्नु त कस्तो लाजै गर्दो बिल्ला भइरहेछ हाम्रो यहाँ बाटोमा बसिरहेको छौँ छ्या।
न घर फर्केर जानु न फोन उठाउँछ, के गर्ने गर्नु?
अन्त अब घर फर्केर जानु पनि कसरी जानु, फोन गरौँ भने उठाउँदैन। हेर्नु न यहाँ हामी त बिच बाटोमा आएर पुरै अलपत्र परेर बसिरहेको छौँ साथीहरू। हेर्नु त के हो यस्तो, कस्तो धोकेबाज मान्छेहरू हुन्छ क्या। त्यही भएर तपाईँहरू चाहिँ कसैले फोनमा बोलाएको भरमा कहीँ पनि नजानु, यस्तै हुन्छ। हेर्नु त, हामी उहाँदेखि आएको पैसा खर्च गरेर होइन, अब अहिले यहाँ आइपुगेपछि हेर्नु न, फोनै उठाइदिँदैन, मोबाइलै पुरा अब बिजीमा राखिदिएको छ। अनि त रुनु कि हाँस्नु, रुनु कि हाँस्नु साथीहरू, हामी के गर्नु।
यस्तो बेलामा रुनु कि हाँस्नु भनिदिनु साथीहरू।